गर्दा होइन, यसरी अगाडि आउनुभयो, छेक्दै छेक्दै चराएपछि दाहिने बायाँ हेर्नुहोस् त।
होइन, अलिक त्यो बाटो पुलेसोदेखि उता लैजाउँ भनेको त यता ओइरी मऱ्यो नि त।
के आज गोडेको गोडेकै छु मैले, थुप्रो गोडिसकेँ। आज मैले खासै अब बलको काम नगरेको, बलको काम
भरा फलै फल फलेको, पहेँलपुर फुलेको देखिरहेको छु, इमेजिन गरिराखेको, गर्दै गोडिराखेको छु।
हजुर हजुर। कहिले
यस्तो खतरा मल हो त यो। अनि
एक नम्बर मल हो।
अनि
मेयर आए, उपमेयर आए, केही गर्न सकेनन्। अब उहाँले राम्रो गर्दै हुनुहुन्छ, अहिलेसम्म गर्दै हुनुहुन्छ पनि, गर्नुहुन्छ भन्ने आश पनि छ। धेरै धेरै आश लागिरहेछ।
तपाईँ यो उमेरसम्म आइसक्नुभयो, पहिलाको जनप्रतिनिधिहरूले यसरी खोला खल्सी
क्या स्वच्छ पानी
धरानमा पानीको के कमी छ?
प्रेसरमा जान्छ नि त, त्यत्रो गोबर भइरहेको हो। यो पनि आँप होइन, खै अलिकति दार गरिराख्नु,
आँप यहाँ त रेगुलर लाइनै रहेछ।
दार गरिराख्नु पर्यो।
हो।
अब उफ्रे पो उखाल्नु, काट्नु पर्ने रहेछ। खचिया छ, कस्तो टाढा हो।
खारे खारे बाख्रो आएछ, खाएछ त बाख्रोले पो खाइदिएछ त्यो त।
बाख्रा चरायो नि यिनीहरूले।
बाख्रो चराएछ।
त्यहाँ के
यहाँ कटहरको बोट रहेछ एउटा।
मुना पलाउँछ।
त्यो लहराले चाहिँ लहरा। ए यहाँ चाहिँ तर एक सालदेखि 2 साल चाहिँ यसलाई सरसफाइ गऱ्यो भने अर्को सालदेखि ठुलो हुन्छ क्या, अनि ऊ अरू बिरुवाभन्दा ठुलो हुन्छ क्या ऊ।
अनि अरूलाई सेप दिनु थाल्छ, अनि अरूको पालो पेलाइन।
अरूलाई अनि त्यहाँदेखि त उसले जितिहाल्छ नि, पावर आइहाल्छ। इम्बु।
समीरजी, आज हामी यहाँ के गर्दैछौँ भनिदिनुहोस् न।
हजुर हजुर, यो आज पकुवाको गोडमेल हो। यहाँ हामीले यति धेरै जनताले जनसहभागितामा हामीले धरानी सचेत नागरिकहरूले यसरी रोप्यौँ बिरुवाहरू होइन। हेर्नुहोस् न, यो घारीले अलिकति छेकेको छ होइन। यसलाई हामीले अलिकति गोडमेल गरियो भने होइन, आउने दिनमा चाहिँ यसले अर्को साल हामीलाई धेरै राम्ररी फल दिनेछ भन्ने हाम्रो आशा हो।
हजुर ल ल।
आँप, लिची, कटहर, तपाईँको मेवा अनि तपाईँको चाहिँ नि कोलाहरू सबै लगाएको छौँ हामीले यहाँ, सबै बिरुवाहरू लगाएको छौँ।
हजुर हजुर हजुर
अब यसमध्येमा अब कतिपयहरू चाहिँ अब यो भयो, अम्बकहरू भयो होइन, सबै बिरुवाहरू लाएर रोपेका छौँ।
हजुर
तर यसमा के भइरहेको छ भने अलिकति हामीले बुझ्नुपर्ने कुरो चाहिँ के छ भने गोडमेल होइन, टाढो भएकोले गर्दाखेरि साधन छैन होइन, साधन नभएपछि टाढोलाई आउनुलाई निकै गाह्रो छ यहाँनिर होइन।
हजुर। अलिकति बाटो पनि अफरोड रहेछ, अप्ठ्यारो।
बाटो त एकदम अफरोड, फेरि पुलबाट त्यस्तो अप्ठ्यारो ठाउँबाट आउनुपर्छ अनि हिँडेर आउँदा धेरै समय लाग्ने हो होइन।
हजुर हजुर
त्यही भएर पनि हामीले यहाँ विशेष गरेर यो गोडमेल गरेर अब यसलाई अलिकति हामी जो जति भ्याउनेहरू आएका छौँ होइन, अब विशेष गरेर हामी त अब आफै पनि उम्मेदवार मान्छे, तैपनि हामी चाहिँ आइरहेका छौँ।
हजुर हजुर। त्यही त, तपाईँ आफै एउटा उम्मेदवार मान्छे हुनुहुन्छ, साथमा हाम्रो मेयर हर्क साम्पाङसँग हातमा हात काँधमा काँध जोडाएर आइरहनु भएको छ यो ठाउँमा, कस्तो लागिरहेछ?
किनभने हजुर हजुर यो यस्तो अब हामीले कामको र इमान्दारीको राजनीति भनेकै यही हो होइन।
हजुर
अब हामी भलै हामीले अरू जस्तो कप दिएर यहाँ त्यहाँ यो त्यो दुनियाँ दिवाना दिएर चाहिँ हामी पुगिरहेको छैनौँ होला, तर हामीले गर्न खोजेको कामबाट किनभने विश्वभरि आज हाम्रो बाउबाजे पिता पुर्खाहरूले जसले विश्वमा नेपालीहरूको एउटा उच्च उच्च नाम बनाए नि, त्यसको पछाडि काम र इमान्दारिता नै देख्यो क्या।
सिकारीभन्दा म धेरै भिरमा
हजुर।
तर देश चाहिँ फेरि कस्तो भन्दाखेरि त्यसो गरिरहँदाखेरि महा भ्रष्टाचारीहरू, दलालहरूको होइन, गुन्डागर्दी गर्नेहरूको हातमा परेको देख्दाखेरि हामीलाई दुःख लाग्यो।
भनेपछि हामीले के बुझ्नु पर्यो भने कुर्सीमा मात्रै बसेर चाहिँ नहुने रहेछ होइन?
यो त तपाईँको यस्तो परिवर्तन ल्याउन
योभन्दा अघिल्लो प्रतिनिधिहरू चाहिँ के कुर्सीमै बसेर यस्तो भयो हाम्रो देश?
अनि त्यो त सिधै हो नि, प्रतिनिधि भनेको के हो क्या, यो कुरा मान्छेले बुझ्नुपर्छ नि त। र दोस्रो कुरो हाम्रो राजनीतिक दलबाट आउने जति पनि प्रतिनिधिहरू छ नि, उनीहरू भनेको चाहिँ कस्तो भन्दाखेरि जनताको सेवा गरेर होइन क्या, पार्टीको चम्चा गरेर, पार्टीको सङ्गठन यसो उसो गरेर होइन, त्यो काम गरेर चाहिँ उनीहरू आइरहेको हुन्छ क्या।
हजुर हजुर
अब हामी चाहिँ डाइरेक्ट जनता नागरिकको सेवालाई हामीले फोकस गरेर हामी अगाडि बढिरहँदाखेरि उहाँहरू चाहिँ त्यो तरिकाले बढ्नु भएको छ क्या।
हजुर
त्यही भएर मैले चाहिँ के हो त भन्दाखेरि अब आउने दिन भनेको चाहिँ त्यसरी चल्दैन क्या। अबको भने अहिले अब हामीले तपाईँको चाहिँ नि वैशाख 30मा हामीले एउटा बिरुवालाई हामीले राम्ररी गोडमेल गरियो, सबैले लगाइयो, आज सबै धरानीले वाह वाह गायो नि त होइन।
हजुर
अब 3वटा बिरुवा फेरि मङ्सिर 4मा जाँदाखेरि होइन, यो त अत्यन्तै फलवान हुन्छ नि त।
हजुर
हामी त जनमाझमा आएर जनमाझकै कामबाट चाहिँ हामी अगाडि बढिरहँदाखेरि त देखिने त के छ भन्दाखेरि त अत्यन्तै रूपमा भोलि गएर त विकास गर्ने त हामीले हो, हामीले विकास गर्ने हो, त्यसको लागि त हामी तयारी हुनु पर्यो होइन।
हजुर हजुर
त्यही भएर पनि मैले के भने अब चाहिँ अलिकति सोच्ने बेला आएको छ है, तपाईँ हामीले बुझ्नु पर्यो। किनभने हामीहरूले यस्तो इतिहास बनाउने तर्खरमा छौँ नि कि हामी साँच्चै नै इमान्दारी नेपालीहरूको एउटा इतिहास रच्ने हाम्रो एउटा यो सुवर्ण अवसर हो मङ्सिर 4लाई। हेर्नुहोस् त, तपाईँको हिजो चाहिँ नि तपाईँको के भन्दाखेरि एउटा म तपाईँहरूलाई एउटा आह्वान गरेँ, जसरी हामीले अहिले उम्मेदवार दिइरहँदाखेरि हामी 3जना क्यान्डिडेट उम्मेदवार दियौँ नि, तपाईँहरूले स्वतन्त्र स्वतन्त्र भनेर त अहिले बजारभरि सुन्नु भएको छ नि।
हजुर
अहिलेसम्म कुनै पनि पार्टीको सङ्गठनमा हामी आबद्ध नभइकन हामीहरू काम नगरेको एकदम विशुद्ध हामी स्वतन्त्र मान्छेहरू हौँ क्या।
हजुर
त्यसो भनिरहँदाखेरि तपाईँहरूलाई थियो होला भन्छ, थियो चाहिँ तपाईँहरू प्रमाण ल्याउनुहोस्, हामी उम्मेदवार फिर्ता दिन्छौँ भन्ने पनि छौँ हामी। तर हिजोसम्म तपाईँको केन्द्रीय सदस्य बस्ने अनि पार्टीको उम्मेदवार बाघी उम्मेदवार दिँदै स्वतन्त्र हो भन्दा यो जति झुट जनतालाई ठग्ने काम कसैले पनि नगरोस् होइन।
हजुर
यो काम भइरहेको छ। हिजो तपाईँको चाहिँ पार्टीमा आबद्ध भइराख्ने, आज आएर तपाईँको म स्वतन्त्र हुँ भन्ने यस्तो खालको चिजलाई चाहिँ तपाईँहरूले चिन्नु पर्यो।
हजुर
तपाईँले हेर्नुहोस्, हाम्रो प्रोफाइल हेर्नुहोस्, हामी कुनै पनि आबद्ध पार्टीहरू कुनैमा पनि आबद्ध नभइकन हामी निरन्तर लागिराख्ने मान्छे।
हजुर
त्यही भएर हामी विकासको लागि आएको मान्छे हो, इमान्दारीको लागि आएको, देशको लागि राष्ट्रको लागि आएको मान्छे हो। त्यही भएर मैले के अनुरोध गरेँ भने अब तपाईँहरूले हुन त अब तपाईँहरूले 100% नै 99% 100% नै त सबै संसारमा केही पनि नहोला, तर 99% तपाईँहरूले त देखिराख्नु भएको छ, बुझिरहेको छौँ, हामीले कमेन्ट हेरिरहेको छौँ, तपाईँहरूलाई हाम्रो भोट हुन्छ, साथ हुन्छ, समर्थन हुन्छ भनेर तपाईँले भनिरहँदाखेरि हामीलाई कस्तो लाग्छ भने अत्यन्तै खुसी पनि लाग्छ, अझ धेरै गर्नुपर्छ भन्ने पनि लागेको छ। त्यही भएर पनि हामी निरन्तर लागिरहेका छौँ, गरिरहेका छौँ। र तपाईँहरूले के पनि बुझ्नु पऱ्यो भने अब हामी कतिपय कन्डिसनमा हामी तपाईँ कहाँ सबै कहाँ आइपुग्न पनि सक्दैनौँ। कारण किनभने काम र इमान्दारीको राजनीति यस्तै हुन्छ। तर तपाईँको घर दैलोमा हामी काम लिएर आउँछौँ, काम तपाईँको समस्याको सोल्युसन गर्न आउँछौँ होइन, त्यो चाहिँ राम्रो हो नि त। तपाईँलाई अहिले चुनावको अगाडि आएर नमस्कार गरेर एक दिन भोट मागेर अनि 5 वर्ष माग्ने बनाउनु त त्यो त एकदमै गलत काम हो।
हजुर
त्यस्तो काम नगराइयोस् भन्छु म तपाईँहरूलाई।
हजुर।
त्यो कारणले तपाईँहरू सचेत रहनुहोस् सबैजना। अब चाहिँ हामी सचेत नागरिकको एउटा परिचय दिन आउँदैछ मङ्सिर 4, सबैले चाहिँ नि विवेक स्वविवेकको प्रयोग गर्नुहोस् भन्दै म तपाईँहरूलाई यो विशेष गरेर तपाईँलाई आह्वान पनि गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
यहाँ हेर्नु न, यस्तो कालो न कालो भित्र रहेछ एउटा आँपको रुख यो क्या।
अनि आँपको
कसरी भोट बस्छ या
सेप पनि भयो होला यो, अलिकति कति खेतमा पनि भएछ।
माथि
आँपको रुख यो कन्दामूलको यो मुनि छ नि,
महानुभावहरू, यसरी हाम्रो मेयर साहब चाहिँ भिरमा बिरुवा गोड्दै झर्दै हुनुहुन्छ, देखिरहनु भएको छ।
यो भित्ता अलिकति पहिरो गएछ क्या सर, त्यसले गर्दाखेरि यहाँ छ अलिअलि बाँसो यहाँ पहिरोले अलिकति धस्काइदिएछ।
हामी पुगिहाल्छ, ज्याद्रो मान्छे फेरि ढुङ्गा जस्तै के फेरि।
हो यो बाँसको यो
ओसो मासतिर पनि यसरी गोडमेल भइरहेछ हाम्रो क्यामेराम्यानहरू अर्कोसँग।
यहाँ रहेछ। बिहानदेखि आज गोडेको गोडेकै छु, थुप्रो गोडिसकेँ। आज मैले खासै अब बलको काम नगरेको, बलको काम साथीहरूले गरिरहेछन् होइन। आज चाहिँ स्याहार सुसारमा लाग्यो है सकियो त।
कहिले कहिले साह्रो काम मात्रै गर्नु हुँदैन, मात्रै काम।
हाम्रो गैँची कता छ कविता?
ए
गैँचीहरू बोकिराख्नु, पन्जा बिना त हुँदैन हौ, सेफ्टी बिना हुँदैन कि। कहाँ एकै ठाउँमा तिनवटा छ? कहाँ तिनवटा छ? ए त्यो रुख प्रजातिको चाहिँ एउटै ठाउँमा हुँदैन कि, त्यो चाहिँ
तपाईँ चाहिँ कहाँबाट आउनुभएको?
म धरान 16 नानी।
16बाट बिरुवा गोड्नु आउनुभएको तपाईँ पनि?
हजुर, बिरुवा गर्न ढलाइ गर्न श्रीमान उता ढलाइ गर्दै हुनुहुन्छ।
ए दुईजनै आउनु भएको छ तपाईँहरू?
हजुर दुईजना, हजुर अस्ति पनि दुईजना आएको, अस्ति छोरा बुहारी आए, पालो पालो गर्नुपर्छ नानी।
हजुर हजुर
अस्ति विषय रोपन अस्ति औँसी मुनि आएर गऱ्यौँ, बिरुवापात रोप्यौँ ससुराको नाममा, सासु ससुराको।
हजुर हजुर। भनेपछि बुढाबुढी नै आउनु भएको छ अहिले श्रमदान गर्नु।
हजुर श्रमदान गर्न अब के गर्नु, अब सबै नगर्न सके पनि आफ्नो हातले गरी त गरौँ भनेको बाबु, के गर्नु।
हजुर, आफूले जे सकिन्छ त्यही गर्ने त हो नि होइन?
त्यही त आफ्नो बसी अनुसारले गर्नु पर्यो।
हजुर हजुर
अब हामीले गरेको परिश्रम यसो छोराछोरीलाई यसो नातिहरूलाई हुन्छ, पछि गरेर सिकाइराख्यो भने उनीहरूलाई नै हुन्छ बाबु।
हजुर हजुर
अब यो त ठुलो राम्रो महत्त्व एकदम पुण्यको काम देखाउनु भयो हर्क बाबुले। एकदम यो हामी जनताहरूलाई अन्धाधुनमा बसेको थियौँ, उहाँले एकदम उज्यालो उज्जवल बाटो राम्रो उसमा सङ्घर्ष गर्न सिकाउनु भयो, गर्नुभयो।
हजुर
दिनभरि बसेर के गर्ने, बरु यसरी गऱ्यो भने त एउटा फलिफाप त हुन्छ कमसेकम, मनमा पीडा हुँदैन, केही हुँदैन, आनन्द आफ्नो खुसी यो बिरुवापात गर्न पाउँदा पनि यसैमा ध्यान जाने।
हजुर
घरमा बसे टाउकोमा कुरकुरोमा हात राखेर दसतिरको टेन्सन हुन्छ, यता सम्झ्यो उता सम्झ्यो, यो भन्यो त्यो भनेर बरु यो यस्तै बिरुवापात गोड्यो ओऱ्यो भने आफूलाई धेरै आनन्द आउँछ क्या, धेरै खुसी लाग्छ।
हजुर अब
यस्ता युवकहरूलाई चाहिँ अघि बढाउनै पर्छ क्या हामीले। अब चाहिँ यसरी सुत्ने होइन, अब जाग्ने जाग्ने जगाउने।
हजुर हजुर।
यता यत्र मेयर आए उपमेयर आए केही गर्न सकेनन्, अब उहाँले राम्रो गर्दै हुनुहुन्छ, अहिलेसम्म गर्दै हुनुहुन्छ पनि, गर्नुहुन्छ भन्ने आश पनि छ, धेरै धेरै आश लागिरहेछ। अब चाहिँ
तपाईँ यो उमेरसम्म आइसक्नुभयो, पहिलाको जनप्रतिनिधिहरूले यसरी खोला खल्सीतिर गएर यसरी वृक्षारोपण काम गरेको देख्नु भएको थियो पहिला काहीँ?
देखेको थिएनौँ बाबु हामीले।
हजुर
उनीहरू भोट माग्ने बेलामा घर दैलो कार्यक्रम गर्ने, त्यसपछि एक गिलास रक्सी र मासुमा जनताहरूलाई बिक्ने जस्तो गर्ने, फेरि हाम्रा जनताहरू उतै आँखा फुटेका क्या, अब कसले गर्यो कसले गरेन भने हेर्नुपर्छ नि त।
हजुर हजुर हजुर
एकतिर हो भने हो हो दायाँ बायाँ केही नसुने क्या, अलिकति पढ्ने त पढ्ने नै भयो क्या, अनपढ गवार त गवारै भइहाल्यो। त्यो पढेकोहरूले पो अशिक्षित मान्छेलाई शिक्षाको बाटो देखाउनु पर्छ, बुझाउनु पर्छ, यो यस्तो यो यस्तो।
हजुर
एकपल्ट दिएपछि ए यो मान्छेले यसरी गर्दैन अर्कोपट्टि यसो गरौँ है भनेर उनीहरूले पो ज्ञानको बाटो देखाउनु पर्ने, उनीहरू नै नगर्ने अनि के गर्ने।
हजुर हजुर
अब त्यही अलिकति बुद्धि नपुग्नु र अलिक ज्ञानको कुरा नसिकाउने मान्छे हुँदा पनि पढेको भएर पनि के गर्नु बाबु।
हजुर
अब उनीहरूलाई पनि त्यस्तै अहिलेको जनसम्म हिँड्ने गर्ने त्यस्तै त हो नि। मैले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने उहाँहरूलाई ज्ञान त होला, हामीभन्दा अब धेरै पढेका होइन, हामी त अब के त्यही हो। हामी चाहिँ अहिलेको मेयर साहब आएर चाहिँ धेरै खुसी लाग्यो हामीलाई, केही गर्नु छ केही धरान केही हुन्छ कि भन्ने आश छ बाबु।
हजुर
अब पहिला हेरिकन त धेरै राम्रो बन्यो भएको छ, अझै राम्रै होस्, हाम्रो आशीर्वाद लागोस्, फलुन् फुलुन्, त्यति हो हामीले भन्नु केही छैन।
हजुर हजुर धन्यवाद।
मेयर साहबलाई चाहिँ यहाँभन्दा अझै ठुलो ठुलो काम गरेको देख्नु परोस्, अझै गर्नुहोस् उहाँले। यत्र यत्र आए खोइ त कसैले पनि राम्रो बाटो पनि देखाएनन्, यस्तो है उस्तो भनेर पीडितहरूलाई बाटो देखाउनु गर्नु, पानी खानु नपाएर कहाँ कहाँ कुली भएर आएछ धरानमा। पैसा हुने त लोक किनेर खान्छ, उनीहरूलाई पनि त बिचरा पैसा त्यतिकै आउँदैन उनीहरूको पनि।
हजुर
यहाँ त के गर्छन् भने अब एउटाले कन्ट्याक्ट लियो, कन्ट्याक्टमाथि कन्ट्र्याक्ट, कन्ट्र्याक्टमाथि कन्ट्र्याक्ट भएपछि त पैसा त्यहाँ भएपछि त गरिब त त्यसै नै मर्ने भइगयो नि। हुनेवाला त अब निकालेर दिन्छन्, नहुनेले के गर्ने?
हजुर हजुर
आकाशको फल आँखा तरी मर। सबैजना श्रम गरौँ, सबैजना दुःख सुख गरेर यही खाऊँ न बाँडीचुँडी भन्ने त्यो सोच हुँदैन।
हजुर हजुर
मलाई मात्रै होस्, मै मात्रै खाउँ, म मात्रै बुढी भरौँ भन्ने खालको।
हजुर
कुनै नेता आए पनि के गर्नु बाबु, उसले गर्ला कि भन्ने आश, उसले गर्ला कि भन्ने आश। अहिलेको चाहिँ एकदम राम्रो सुनिनु भएको छ, गर्नु भएको छ, अझै गर्दै जानुहोस्। हामी पनि साथमा साथ, काँधमा काँध दिन्छौँ। युवकहरूलाई चाहिँ अब जगाउनुपर्छ, जति गर्नु अब गरे बुढापाकाहरू झोलेहरूले, अब यी बच्चाहरूलाई चाहिँ धेरै जल्दा बल्दाहरूलाई चाहिँ अघि बढाउनुपर्छ बाबु।
हजुर हजुर। हस्।
अब चाहिँदैन।
काँक्रा नै बाँचेछ नयाँ
यिनीहरू बाँचेछ क्या।
अचम्म।
यो पनि के अभोकाडो हो? यो के को रुख हो यो? अभोकाडो त होला नि होइन? यो
हेर्दा त्यस्तै देखिन्छ।
मजाले बनाएको रहेछ। फुलबारी देख्नुभयो आउँदा यस्तो भयो होइन, यहाँ बनमारा मात्रै थियो। अब हामी यो पारी जाउँ, त्यो पारी सबै गोड्दै गोड्दै सर्दोतिर निशानेसम्म जाउँ है। फलेपछि खाने हो यहाँ आएर आरामले।
पारी पारी सबै गोडेर सिद्ध्याउने विचार गर्नुभएछ होइन?
इच्छा चाहिँ गरेको हो, अब गर्दै जाँदा कति सकिन्छ।
तपाईँ चाहिँ कुन ठाउँबाट आउनुभयो?
म 11बाट।
हजुर, 11बाट हुनुहुन्छ।
हजुर, यो लिचीको हो, यो ग्राफ्टिङ गरेको बिरुवा हो, यो छिट्टै फल्छ।
बिरुवा हो यो लिचीको? हजुर हजुर। अनि कस्तो लागिरहेछ अझ यसरी बिरुवा गोड्नु आउनु भएको छ?
आनन्द लागिरहेछ, खुसी लागिरहेछ।
हजुर
हराभरा फलै फल फलेको, पहेँलपुर फुलेको देखिरहेको छु, इमेजिन गरिराखेको, गर्दै गोडिराखेको छु।
हजुर हजुर। कहिले फलेर खाउँ भन्ने मनमा पनि लागिराखेको होला होइन तपाईँलाई?
खाने, हेर्ने, आनन्द लिने।
हजुर।
तिर ऊ धेरै छ हौ।
तर यो ग्राफ्टिङ गरेकोहरू चाहिँ छिट्टै नै फल्छ, आगुम परागुमतिरै फल्छ। ल्याउनु भएको बिरुवा रहेछ कि यो, अब कसले ल्याउनु भयो है, नर्सरीबाटै ल्याउनु भएको बिरुवाहरू।
यो एउटालाई 600-700 रुपियाँ पर्छ है?
यो त पर्छ त, मैले घरमा एउटा 700को ल्याएर रोपेको छु।
हजुर। कति वर्षमा फल्छ कि के छ यो?
यो त अब एक दुई, यो त सायद यही आउने पनि फल्न सक्छ यो ग्राफ्टिङ त।
हजुर हजुर। भनेपछि फल साह्रै छिटो खान पाइने भएछ हामीले।
अब आशा गरौँ, आशाको सँगसँगै गोडमेल मलजल गरौँ।
हजुर।
अनि यस्तो हेर्नु न यहाँ मल दाइ, आम्मामा
अर्ग्यानिक मल।
म यो त यस्तो खतरा मल हो त यो। अनि अनि होइन, अब त्यो
एक नम्बर मल हो।
औधी गरेर पनि अब पाइएन नि त धोपाइको।
मल मात्रै भेला गरेर बेच्ने काम पनि सुरु गर्नु छ क्या।
हजुर हजुर, कम्पोस्ट मलहरू बनाउन सकिन्छ घरबाट निस्केको त्यो खानेकुराहरूबाट।
लु जाउँ, यसो जाउँ।
चढ्दाखेरि कत्रो माथि चढे जस्तो लाग्छ, यहीँ मुनि पो रहेछ फेरि त्यो भिर।
नर्सरीकै बिरुवाहरू।
दर्शकवृन्द, यहाँनिर देखिरहनु भएको छ अहिले हाम्रो धरानका मेयर हर्क साम्पाङ यसरी बिरुवा गोड्दै आजको शनिबार बिताउँदै हुनुहुन्छ, देखिरहनु भएको छ।
मल लाएर हुन्छ क्या, भरे बेलुका अलिकति पानी पऱ्यो भने बाँच्छ। यो अनि यस्तो राम्रो मल यार।
पनि
घर चाहिँ कहाँ हो? घर कता?
घर अब घर अब यतै हो नि, हाम्रो यहाँ छोरी
अनि कता कता चराउनुहुन्छ त? यो त हामीले सबै बिरुवा रोपेको छौँ, यसरी गर्नु भएन नि।
यही पाखातिर
दिदी
चराउँछु नि त। ऊ अहिले फेरि पाखा जाइजान्छ। अब
ऊ त्यता परतिर हामीले रोपेको बिरुवा रोपेको ठाउँ थाहा छ तपाईँलाई?
छ त्यो त म लाँदै लाँदिनँ।
त्यता त्यता नलाउने।
अनि आज त उयो पाखामा लगाएको कि अनि यता झरी गयो क्या।
ए घर चाहिँ कता हो?
अनि
अब कसरी लाने त अब?
होइन यहीँ नै थुन्ने नि,
यही घरकै यही नै हो, पानीकै
ए यहाँ
यहीँ नै थुन्ने नि, थुन्नुलाई लिएको फेरि उता डुब्यो।
मान्छे।
तपाईँ यहीँ उसको हो?
पानी।
होइन मैले बिरुवा चराएको छुइनँ नि त बाबा।
अनि थुन्यो उ गर्यो के अरे बाख्रा थुन्यो?
यता यो अब यहाँ सल्लाह गर्नु आउनु भन्नुभयो, अनि ऊ यता पाखामा छोडिराखेको छु नि त।
अहिले थुन्नुभयो बाख्रा?
अब ऊ त जाइजान्छ नि त फेरि।
ए ल ल हेर्नु ल, राम्रो हेर्नु है है, बिरुवा नगरोस् नखाओस्, हामीले यत्रो दुःख गरेका छौँ है, उ गर्नु
ल ल ल, मैले केही पनि गरेको छुइनँ। होइन हामीले यो उता मैदान पनि लगेको छुइनँ, यही पाखातिर चराउँछु म, यतै घाँस लगाएर कि यसरी।
ल। त्यही त यो यस्तो हुन्छ कि सुन्नु न, अलिक ठुलो भएपछि अब हुन त तपाईँ बुझ्नुहुन्न होला मेरो कुरा, अलिक ठुलो भएपछि नि अलिक यत्रो यत्रो भयो भने चाहिँ चराउँदा पनि हुन्छ क्या, अहिले त सानो छ नि त।
अनि यहाँ ऊ अनि अब पानी आउँछ, घाँस ल्याउँछु कि घाँस दिन्छु यति यति।
तपाईँ यहीँ बस्नुहुन्छ?
अघि भर्खर यहीँ हो भर्खर खोलेको उयो पाखातिर यसरी लगाएको त गुड्डुडुवा ऊ पल्लो पाखामा त्यो बिजुली तार थियो नि, हो त्यही पाखादेखि गुडुडुवा यता आइगयो त अब के गर्नु?
यहीँ बस्नुहुन्छ?
अनि मैले बिरुवा खाएको छैन नि त।
ए ठिकै, ए ल ल ल त्यो गर्नु ल।
ल बुझ्नुभयो नि त अब। ल हुन्छ आमा,
हामी कहिले केही गर्दैनौँ त।
हुन्छ ल मेयर साहबले भन्नुभयो त।
अनि यहाँ हेर्नु नि, यही घुरेनमा छ होइन, हामीले केही गरेको छौँ न त।
एउटा मात्र
हजुर
ए हामी त यहीँ नै
यस्तो गर्दा होइन, यसरी अगाडि आउनुभयो, छेक्दै छेक्दै चराएपछि दाहिने बायाँ हेर्नुहोस् त।
होइन, अलिक त्यो बाटो कुलेसोदेखि उता लैजाउँ भनेको त यता ओइरिनु हो नि त ऊ यहाँ।
अब यसो छेक्नु हुँदै थियो, माथि तल माथि तल चढेर माथिदेखि चुइकी चुई गराउँदा गराउँदा नभएपछि तपाईँलाई को रहेछन् भनेर
होइन सुई सुई त गर्दै थियो, के भन्नु कसलाई होला भनेर मैले पनि सोचेँ नि त। बाख्रा देखेर भर्खर आएको, अनि यही बाटै बाटो आएको नि त मैले।
यतापट्टि अनि बाख्रा चढ्दैन। यहाँ हेर्नुहोस् न, विभिन्न लगाएको छ तपाईँको छेउछाउ।
होइन हो यो यही घुरेनमा हामीले चराएको छौँ न त।
हो होइन, उता उहाँ तल माथि सबै।
उता त झन् मैले कहिले लगेको छुइनँ उता।
यो अब बुढी मान्छे हो, तपाईँलाई एक सालको लागि माफी हो,
होइन
ल
नभएदेखि त यहाँ 500 रुपियाँ एउटा बाख्रा पऱ्यो।
मलाई पनि थाहा छ नि त।
त्यसो
अब यहाँ हेर्नु नि, ज्वाइँहरूले रिसाउँछ मलाई।
अब
अब हामी छौँ यहाँ सबै होइन, हामीले यो जम्मै बिरुवा हामीले जोगाइराखेको छौँ त। हामीले ऊ यसरी सुन्नु त, ऊ माथि पाखादेखि ऊ तम्बाहम पाखादेखिको यो पाइप लाइन लाइन गाईहरू आउँछ, गाई हामीले कति अस्ति ढपाएको छौँ।
हो जोगाउनुपर्छ। यताबाट बाख्रा ल्याउनु बन्द गरेको छ। ल ल ल ल आमा, ल ठिक छ ठिक छ,
ल
हुन्छ, हामी सबै
आमाको एकपल्ट ऊ भइगयो।
अन्त जोगाउनु पर्यो नि त होइन।
तपाईँ हाम्रो हो होइन, जोगाउनु पनि हाम्रो कर्तव्य हो नि त होइन। हजुर आमा,
अब गाईहरू बारीभित्र पनि अस्ति चर्दै थियो मैदानमा, हामीले खेद्यौँ त।
हो ल, राम्रो काम गर्नुभयो।
अनि यहाँबाट ऊ यता गएको थियो, उतै ज्वाइँले पनि ढपाई पठायो।
जस आज चाहिँ झुक्कलले, अक्कल झुक्कलले परेको भनौँ न।
ढुक्काले हो नि त, ढुक्काले त।
हजुर, जानी जानी त्यो गरेको त होइन।
अन्त जानी जानी होइन नि त, जानी जानी भन्दा यो अस्ति चरिहाल्थ्यो।
हजुर हजुर,
ल
हुन्छ हो।
बाख्रा यताबाट नआउनु ल, एक्लै चाहिँ नआउनु, कुरा बुझ्यो नि? फेरि एक्लै आउला त्यहाँ, एक्लै नआउनु, दुईजना आउनु होइन। त्यो हेर्नु यो यस्तो चाहिँ नि हाम्रो उ छ, उद्यम
तलबाट बाख्रा।
ठिकै रहेछ, किनभने
हुँदैछ। ल ल त्यहाँ सम्झाइराख, त्यहाँ तिमी पनि गएर सम्झाइराख है, सम्झाइराख। मैले भनिदिएको छु, त्यही पनि जाऊ।
आरती गाउँ मामा।
कसैको मेरो तेरो पनि भएन होइन, किनभने यो हामी सबैको हो क्या है, यो मेरो मात्रै तेरो मात्रै भन्ने होइन, यो नगरपालिकाको आफ्नो हो, यो टेन्डर लाएर पछि बेच्छ भन्ने पनि होइन, यो हामी सबैको हो। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ सबैको स्वामित्व छ। पर्खिरहेको छु, धेरै ठुलो अब भइसक्यो बिरुवाहरू पनि होइन, अलिअलि ठुल्ठुलो हुँदै गइसकेपछि यो पारिपट्टि त अम्बक पनि फलाएको छ, एकछिन हामी अम्बकहरू फलिरहेको छ क्या।
सर त्यहाँ तपाईँलाई पर्खिराख्नु भएको छ।
हजुर, यो अच्छा, म चाहिँ यतै संस्था हङकङ कार्यरत हाम्रो भतिजो भाइ नातिहरू चेलीहरूबाट सङ्कलन गरेर हजुरको जुन सपोर्ट लागि सामान खरिदको लागि 3,14,500 पठाएको छ हजुर।
ए ज्यू, ए हजुर, हजुर हजुर हजुर। ए
गर्दाखेरि अब आफ्नो कुरा चाहिँ अब उहाँले भन्नु।
म अलिकति वाचन गरिदिनु पर्यो। आज यो हाम्रो ढलाइ भइरहेको छ, सबैले जानकारी भएको कुरो हो। यसमध्ये यहाँ हाम्रो के रहेछ भनेदेखि चाहिँ एभ्याङ थरहरू, लिम्बूहरूको एभ्याङ थरहरू, मेरो चाहिँ भेनाजु खाल, सोल्टी खालहरू, उहाँहरू आशीर्वादहरू, मेरो भेभ्याङहरू भेनाजु थुप्रै छ, एकजना त बिति पनि सकेको होला। जे होस् उहाँहरूले हाम्रो हर्क साम्पाङज्यू यहाँ मेयरज्यूको यो सपना अथवा उहाँले गर्नुभएको यो विकासको धारलाई चाहिँ सम्झेर यति राम्रो हामीले विकास गरेको देखेर हाम्रो एभ्याङ परिवारबाट चाहिँ उहाँहरूले चाहिँ सहयोग पाइप किन्नको लागि होस्, जेसुकै जसोसुकै होस्, यो विकासलाई टेवा पुगोस् भनेर उहाँहरूले पठाउनु भएको रहेछ। उहाँहरूले चाहिँ लेख्नुहुन्छ यसरी: धरान उपमहानगरपालिकाको खानेपानी सम्बन्धीमा विकासको लागि केही रकम मेयर हर्क साम्पाङको अभियानमा हङकङ वासी एभेङ समाजको तर्फबाट हामी हस्तान्तरण गरिरहेका छौँ। सहयोगी दाताहरूको नामावली यस प्रकारको रहेको छ। एकमा कालुसिंह एभेङ तथा बुहारी धरान 11 रु 10,200, बलराम एभेङ तथा बुहारी धरान 19 रु 85,000,
धरान 19 अरे दाजु।
यो चाहिँ 1,02,000 हजुर।
1,02,000, सरी 1,02,000, सरी
अनि
फेरि सुरु भन्नुभयो हुन्छ नि।
1,02,000। फेरि कालुसिंह एभेङ तथा बुहारी धरान 19 1,02,000, बलराम एभेङ तथा बुहारी धरान 19 85,000। र उहाँहरूको क्रमश यो के भन्नुभएको रहेछ भने 1 र 2 मा के लेखेको छ भने यी दुई छोरा तथा बुहारीहरूको तर्फबाट स्वर्गीय बाबा मैतबहादुर एभेङ र स्वर्गीय आमा पवित्र एभेङ तथा जेठा छोरा र छोरी स्वर्गीय ईशा एभेङ लगायतको नाममा जेठा छोरा कालुसिंह एभेङ तथा बुहारी कान्छा छोरा बलराम एभेङ तथा बुहारीबाट चाहिँ उहाँहरूले चाहिँ स्वर्गवासीहरूको नाममा उहाँहरूले गर्नुभएको रहेछ भन्ने चाहिँ बुझियो, होइन?
हजुर हजुर एकदम
हो नि, होइन त? हो। र उहाँ स्वर्गवासीहरूलाई मैले एकदम झुकेर म एकछिन स्मरण गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु। त्यसै गरी तल क्रमश के भन्छु भने शमशेर एभेङ धरान 11 17,000,
होइन, धरान 19 हजुर।
धरान 19 19 रहेछ सबै, धरान 19
यो सबै 19को नम्बर 19 र 15
यस्तो नाउँ यस्तो फर्केको छ नि
17,000, कमल एभेङ धरान 19 17,000, दुर्गा एभेङ धरान 19 8,500, चन्द्रबहादुर एभेङ धरान 10 17,000, राजु एभेङ धरान 15 8,500, सन्तकुमार एभेङ धरान 16 17,000, दिल्लीराज एभेङ धरान 16 8,500, नरबहादुर एभेङ भरौल 3 17,000, चन्द्रमान एभेङ ताप्लेजुङ मेरिङदेन 1 8,500 र रक्षा एभेङ इस्पो धरान 16 8,500 गरी कुल रकम 3,14,500 रुपियाँ चाहिँ मलाई म दत्त कुमार लिम्बूलाई चाहिँ हस्तान्तरण उहाँले गर्दै हुनुहुन्छ।
3 लाख भयो, यो 14,500।
हजुर
अनि यसमा मेरो अलिकति फाल्टो खाजाको लागि
हजुर
त्यो पनि तपाईँले त्यहाँ लेख्नु।
ल
यो ए यो दिइहाल्नु भएछ।
म लेख्छु।
पसिना र पसिना कुदिनु पर्ने, सबैजना असिन पसिन कुदिनु पर्ने। आरामले त बस्नु हुँदैन। अब आराम भन्ने बित्तिकै अभाव हुँदो रहेछ कि। अब आराम खोज्दै आराम भनेकै अभाव रहेछ।
देवमान
अत्यन्त खुसी लाग्यो।
पनि देवमान एभेङज्यूले पनि 5,000 दिनुभएको छ।
ल ठिक छ। के अरे अलिकति म पनि धन्यवाद दिन्छु होला होइन जस्तो लाग्यो। यहाँ छ हामी एउटा काम गरिरहेका छौँ, यो अत्यन्त महत्त्वपूर्ण काम हामीले गरिरहेका छौँ। अहिले हामी जुन देख्दैछौँ यो पाइप, होइन। यही पाइपबाट चाहिँ हामीले चाहिँ नि सहरमा पानी पुर्याइसकेका छौँ। यो पाइपलाई चाहिँ उ त्यो ट्याङ्कीमाथि हामीले चाहिँ नि जोडिन्छ। यो बाँकेका पाइपहरू हामीले ल्याइराखेका छौँ। त्यो पाइप त्यो ट्याङ्की निर्माण भइसकेपछि सबै पानीहरू त्यहाँनिर चाहिँ कलेक्सन गरेर त्यहाँबाट चाहिँ अझ धेरै प्रेसरका साथ अहिले नै पनि बाटो भत्काएर खतम भइसकेको छ छन चाहिँ। त्यहाँ जमाइसकेपछि अझ धेरै ठुलो प्रेसरका साथ चाहिँ हामी पानी पठाउँछौँ। जुन ट्याङ्की भरिनलाई हामीलाई रातभरि पम्प चलाउनु पर्थ्यो पहिला, त्यो हिजोदेखि 1 घन्टा 1.5 घन्टाभित्रमै चाहिँ तपाईँको हाम्रो यो पाइप पुगेपछि ट्याङ्की भरिँदैछ। त्यसले गर्दा चाहिँ हामीले धेरै कुराहरूमा चाहिँ बचत पनि हाम्रो हुँदै जानेछ पछि। र हामी अलिकति ऋणले थिचिएका छौँ। विगतमा हामीले धेरै ठुल्ठुलो ऋणहरू लिएका थियौँ पानीकै लागि भनेर। त्यो योजनाहरूले खासै पानी उत्पादन गर्न नसक्दाखेरि हामीले चाहिँ अझै यो दुःख गर्नु परिराखेको छ। अब यसका लागि अब यहाँहरूले सहयोग जुन गर्नुभएको छ, यहाँहरूले वाचन गरिसक्नु भएको छ। हजुरको नाम त के भयो भन्नुभयो? देवमान एभेङ दाजु। उहाँ मार्फत दाताज्यूहरूले सहयोग पनि गर्नुभएको छ। त्यसलाई चाहिँ हामीले चाहिँ यिनै पाइपहरू खरिद गरेर चाहिँ गरिरहेका छौँ। यसमा लगभग 1 करोड, त्यस्तै 1 करोड 25 हजार 25 लाख जतिको पाइप चाहिँ दाताहरूले नै किनिदिनु भएको छ है। र यो सम्पन्न भइसकेपछि सम्पूर्ण हिसाब किताब अहिले चाहिँ हाम्रो दत्त दाईले सुनाउँदै हुनुहुन्छ। पछि चाहिँ आधिकारिक रूपमा म आफैले पनि यो सम्पन्न भइसकेपछि सबै हिसाब किताब हाम्रा चाहिँ हिसाब किताब राख्ने साथीहरू, हाम्रा चाहिँ सम्पूर्ण टिमले चाहिँ मेरै अगुवाईमा हामी सार्वजनिक पनि गर्नेछौँ। र केही व्यक्तिहरूले चाहिँ अब हाम्रो प्रश्नहरू पनि उठाइरहेछन्। हुन त त्यसलाई म के अरे अनावश्यक सम्झिँदिनँ, स्वाभाविक हुन्छ, के हो कसो हो भनेर खबरदारी गर्न पाइन्छ। हामीले चाहिँ नि कुनै फजुल त्यस्तो केही खर्च गरेका छैन जहाँसम्म मलाई लाग्छ। हामीले चाहिँ नि सदुपयोग सबै कुराहरू गरेका छौँ। र यिनै पाइपहरू जुन चाहिँ नि यहाँदेखि स्वस्तिका चोकसम्म हामीले लगाइसकेका छौँ। र पानी अहिले ट्याङ्कीमा यतिखेर पनि ट्याङ्कीमा अहिले जम्मा हुँदैछ भने केही चाहिँ के अरे वितरणमा पनि हामीले लगाएका छौँ। र त्यो पाइपको साइज र त्यसको त्यो उस हेर्दाखेरि यो अत्यन्त धेरै महँगो है जुन लागतमा यहाँदेखि त्यहाँसम्म पुगेको छ, त्यो सम्पूर्ण कुरा चाहिँ अब यहाँ हामीलाई सहयोग गर्न चाहनुहुने आर्थिक सहयोगदाताहरूको तर्फबाट चाहिँ नि सम्भव भएको कुरा पनि म यहाँहरूलाई सहर्ष जानकारी पनि गराउन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र आज दसैँ लागिसकेको छ र यो दसैँको चाडको बेलामा पनि हामीले यसरी काम गरिरहेका छौँ। यतिका धेरै मानिसहरू आएर सघाइराख्नु भएको छ। अत्यन्त आभारी छु म, आफूलाई भाग्यशाली सम्झन्छु। बिहान मात्रै पनि हामीले पकुवा खोलामा रोपेका चाहिँ बिरुवाहरू गोड्न गएका थियौँ र अहिले पनि हाम्रो गोडमेल पनि हुँदैछ, साथै ट्याङ्कीको ढलाइ कार्य पनि हुँदैछ। यो सबैलाई यो दसैँको बेलामा पनि चाड नभनिकन आइदिएर यसरी सहयोग गर्नुभएकोमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु। र एकचोटि फेरि पनि हाम्रो दाजुलाई धन्यवाद, सम्पूर्णलाई धन्यवाद। र यो चाहिँ नि विजयादशमीको यो बडा दसैँ भन्छ, यसको हार्दिक मङ्गलमय शुभकामना पनि म दिन चाहन्छु सम्पूर्ण नगरवासीहरूलाई, सम्पूर्ण श्रमदाताहरूलाई, सम्पूर्ण देश विदेशबाट हामीलाई चाहिँ नि चाहनुहुने हाम्रा शुभेच्छुकहरू, हाम्रा चाहिँ समर्थकहरू, सम्पूर्ण सम्पूर्ण सहयोगीहरूलाई म हार्दिक हार्दिक मङ्गलमय शुभकामना यो दसैँको दिन चाहन्छु। र अहिलेलाई चाहिँ मैले यति भन्न चाहेँ है। हस्, धन्यवाद दाजु।
अनि यो
खानेपानीको प्रोजेक्ट त रोकिँदैन दाजु। अब यस पछाडि हामी लगत्तै शिवझट्टा जान्छौँ होइन, त्यहाँबाट पनि हामीले धरान 15लाई पनि त्यहाँनिर यस्तै एउटा ट्याङ्की बनाउँछौँ होइन, यो काठेपुल एरिया कता एउटा खोजेर त्यहाँनिर पनि ट्याङ्की के अरे स्पोन्सर गर्ने मान्छेहरू पनि हुनुहुन्छ अहिले चाहिँ, तर मैले खुलासा गर्न चाहिनँ होइन, उहाँहरूले नै त्यो भनिराख्नु भएको छ, पछि भइसकेपछि मात्रै भन्ने त्यो उहाँहरूको शर्त छ। र हामी माथिबाट पानी ल्याउँछौँ, यहाँ चाहिँ यहीँ जमाएर लाँदैछौँ होइन, यहाँ पनि ट्याङ्की भयो, तल पनि हाम्रो ट्याङ्की भयो, यस्तो भयो। त्यहाँ चाहिँ माथि ट्याङ्की बनाउँदैनौँ, माथिबाट लगेर तल सहरमै ट्याङ्की बनाउँछौँ र सहरबाट चाहिँ त्यहाँनिर वितरण हुन्छ। जसले चाहिँ अहिले यो के छ भने त्यो हाम्रो आयोजनाको भन्नेले चाहिँ धरान 15लाई पनि पानी खुवाउनु सकेन क्या, यति थोरै पानी निक्ल्यो।
ए पहिलाकोले
रिजर्भ त त्यहाँ छ नि त, त्यसले गर्दाखेरि अब हामीले त्यो लगिसकेपछि ठुलो त्यहाँनिर पनि एउटा हाम्रो काम हुन्छ। यहाँहरू सबैको साथ सहयोग र शुभकामना शुभेच्छा हामी आशा गर्छौँ है।
फेरि उहाँहरू लिएर आउनुभयो। यो हाम्रो खानेपानीको योजना देखेर उहाँहरूलाई धेरै धेरै खुसी भए। हिजो त्यत्रो स्वस्तिका चोकमा हामीले पानीको एउटा बम्बार्डै जस्तो पानी खसाल्यौँ। त्यो पानीले भोलि धरानमा 48 घन्टाभित्रमा हाम्रो धरानभरिको 24 घन्टाको भित्रमा धरानभरिको ट्याङ्कीलाई के अरे टन्नै पुग्ने भर्ने नै भर्ने खालको पाइप हामीले यहाँ कुदाएको थियौँ तपाईँहरूको अगाडि। यो देखेर उहाँहरूले पनि यसो विचार गरे कि आफ्ना पितृहरूको अब दसैँको समय आयो, अब तिहार पछाडि त जमाराज फर्किन्छ, त्यसले गर्दा पितृहरूको सम्झनामा उहाँ हाम्रो धरान 15बाट दुर्गाबहादुर राई धरान 15 नास्ता पानीको लागि 22,100 उहाँले लेख्नु भएको छ। र तपाईँको पितृहरू जहाँ छन् जसो छन् उहाँले देखिरहेछ यो योगदान गरेको र उहाँ कदर हुँदै उहाँहरूले आशीर्वाद दिन्छ भन्ने मलाई लाग्छ। अनि अर्को हुनुहुन्छ फुलमती राई धरान 15 नै, उहाँले पनि सहयोग रुपियाँ 5,050 उहाँले गर्नुभएको छ। उहाँको पनि त्यस्तै तरिकाले राम्रो होस्, आशीर्वाद लागोस्, चोटपटक नलागोस्, आएको दसैँ तिहारहरू राम्रो मनाउँ भन्दै म उहाँहरूलाई धेरै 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 धन्यवाद दिँदै आशीर्वादहरू गर्छु म। आशीर्वादहरू सबै मिडियामा आशीर्वादहरू आशीर्वादहरू आशीर्वाद।